दाई एक्कासी झसङ्ग झस्किनु भयो र दौडिँदै घरसम्म पुग्नुभयो। घर पुगेर अर्को नजिकै रहेको अर्को छिमेकी दाईलाई भन्नुभयो, यहाँ आएर हेर्दाखेरि एउटा महिलाको नग्न अवस्थामा लास फेला परेको रहेछ।
त्यो लास देखेपछि म आत्तिएर घरमा भाग्यो। नाम्लो हाँसी नाम्लो पनि छोडेर हिँडेँ।
नाङ्गै थियो होइन, जिउमा कपडा थिएन, खोप्रो परेको थियो।
बजार थियो, एउटा हात चाहिँ यस्तो थियो, तर हातमा चाहिँ पुरै यहाँनिर चाहिँ खपै के काटे जस्तो थियो, शरीरभरि निगडाम जस्तो थियो।
हाम्रो दिदी बहिनीहरूमा कस्तो त्रास फैलिन्छ होला।
अब 3 बजीतिर चाहिँ हामी त्यो उतानो पारेर अब त्यसको अब चिनिएन।
केटी नै हाम्रो आमा हो, केटी नै हाम्रो श्रीमती हो, केटी नै हाम्रो छोरी हो, केटी नै हाम्रो परिवार।
अब भने घटना के भएको थियो, कसरी देख्नु भएको थियो र कसरी प्रहरीलाई खबर गर्नुभएको थियो, प्रहरी आएर के के गर्नुभयो, यहाँ मुचुल्का कसरी उठाउनु भयो र कति बेलासम्म हिजो यहाँ घटना भइसकेपछि माहौल कस्तो थियो, सबै बुझ्नका लागि भने तपाईँले यो पुरा भिडियो हेर्नुपर्ने हुन्छ। दाईहरूसँग मैले सबै बुझ्ने प्रयास गरेको छु। ललितपुर जिल्लाको एउटा घना जङ्गलमा एकजना दाई हिजो बिहानै स्याउला गर्छु भनेर वन जङ्गल पस्दै हुनुहुन्थ्यो। अब दाउरा काटेर ल्याउँछु, घाँस काटेर ल्याउँछु भनेर नाम्लो बरियो बोकेर जाँदै हुनुहुन्थ्यो। एक्कासी उहाँले एउटा नग्न अवस्थामा महिलाको लास देख्नुभयो। शरीरमा एउटा बरा मात्रै लगाइएको, अरू शरीरमा चाहिँ केही पनि नलगाएको र घाँटीमा एउटा पोती झुन्डाइएको अवस्थामा देखेपछि दाई एक्कासी झसङ्ग झस्किनु भयो र दौडिँदै घरसम्म पुग्नुभयो। घर पुगेर अर्को नजिकै रहेको अर्को छिमेकी दाईलाई भन्नुभयो, यहाँ आएर हेर्दाखेरि एउटा महिलाको नग्न अवस्थामा लास फेला परेको रहेछ र छिमेकी दाईले प्रहरीलाई फोन गर्नुभयो। प्रहरी भनिसकेपछि 5-10 मिनटमै यहाँ आयो र मुचुल्का उठाएर लग्यो, नग्न अवस्थाको त्यो लास उठाएर लग्यो र अहिले प्रहरीले लासलाई चाहिँ पोस्टमार्टमको लागि अस्पताल लगिएको छ भन्ने कुराहरू हामीलाई जानकारी दिएको छ। यति बेला तपाईँले यो फ्रेममा देख्न सक्नुहुन्छ, यो जङ्गलको दृश्य देखिरहनु भएको छ। यहीँनिर माथि दाइ उतानिरको बाटोबाट माथि जाँदै हुनुहुन्थ्यो स्याउला गर्नका लागि र दाइले एक्कासी देखेपछि आत्तिँदै जानुभएको थियो। उहाँ दाइ चाहिँ यहीँनिर हुनुहुन्छ। दाइ हामीलाई ठाउँ देखाइदिन आउनु भएको छ। दाइले यहाँनिर गइरहँदाखेरि देख्नु भएको थियो। खास स्याउला गर्न जाँदै हुनुहुन्थ्यो, कसरी देख्नुभयो दाइ?
स्याउला काट्न जाँदाखेरि अब डराइ डराइ हिँडिरहेको थियो। अनि
कस्तो अवस्थामा देख्नुभयो त्यहाँ चाहिँ सुरुमा तपाईँ जाँदाखेरि?
नङ्गै त्यो लास देख्दाखेरि म झसङ्ग तसेर घरपट्टि दौडेर आएको। न त्यो हाँसी सबै घाँस पनि लिएर आएन।
उहाँले त
घाँस पनि लिनु भएन। तपाईँ काट्न जाँदै हुनुहुन्थ्यो सुरुमै है?
जाँदै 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 त्यो देख्यो अनि त्यसै फर्केर आयो।
जाँदाखेरि नै त्यस्तो देख्नुभयो, त्यसपछि घर फर्किनु भयो।
त्यस फर्क्यो।
अनि घर फर्केर दाइलाई बोलाएर लानुभयो फेरि होइन?
हजुर
अनि गइसकेपछि चाहिँ त्यहाँ तपाईँहरूले अन्दाजी भन्नुभयो, प्रहरीले पनि त्यही 30-35 वर्षको भनेर होइन?
हजुर,
कसरी प्रहरीलाई चाहिँ कसरी खबर गर्नुभयो, कति बेला आउनुभयो प्रहरी, तपाईँहरूले कति बेला देख्नु भएको थियो?
मैले ल उहाँले घरमा आएर खबर गरेको लगभग 12 बजीतिर हो।
12 बजीतिर होला।
अनि त्यसको यहाँ दाइले खबर गर्ने बित्तिकै अब त्यस्तो भन्दा पहिला हामी नजाउँ, पहिला प्रहरीलाई फोन गरौँ भने मैले 100मा फोन गरेँ। अनि चापा गाउँबाट उठाउनु भयो। हामीले जङ्गलमा यस्तो यस्तो एकजना दाइले देख्नु भएछ, के हो अब गएर हेर्नु मिल्छ कि मिल्दैन भनेर हामीले भन्यौँ। मैले फोन गरेर भनेँ, अनि नछुनुहोस् गएर हेर्नुहोस् अनि भन्नुहोस् भन्नुभयो। अनि पारीको आमा अनि हामी यति परिवार डराउँदा डराउँदा गयो। गएर यताबाट अनि उताबाट घुमेर कहाँनिर कहाँनिर भन्दै उहाँ नि अनि त्यो लासै हो कि के हो, मैले अतालिएर कुदेर आएँ भन्नुभयो उहाँले होइन।
आतेर
अनि मलाई नि स्योर भएन, फोन गरिसक्यो अब फेरि दुःख मात्रै हुन्छ भनेर ल जाउँ हेरौँ एकचोटि के रहेछ भनेर मैले परबाट हेरेँ। तर त्यो चाहिँ खोलामा भएको ढुङ्गा जस्तो के, अब घोप्टो अवस्थामा थियो।
नत्र बेकार प्रहरीले दुःख मात्रै हुन्छ भन्ने। हजुर,
अब त्यो चाहिँ अब म त ढुङ्गा ल ढुङ्गा रहेछ है दाइ बेकारमा भन्नुभयो भने नि
कस्तो थियो लास चाहिँ? तपाईँले जो खुट्टा बाउरेर यताउता के ओठमा थियो कि
केही थिएन, सलक्कै सलक्कै थियो।
सलक्कै
सिधै लम्पसार थियो? लम्पसार थियो।
एउटा लम्बचर थियो, एउटा हात चाहिँ यस्तो थियो, तर हातमा चाहिँ पुरै यहाँनिर चाहिँ खपै केले काटे जस्तो थियो, शरीरभरि निलडाम जस्तो थियो होइन।
सीता थियो नाङ्गै।
घोडामा चाहिँ एक ठाउँ आलो रगत जस्तो नि थियो होइन, त्यसमा चाहिँ रगत जमेको थिएन, डामै डाम थियो।
हजुर, डामै डाम निलै निल
अब
त्यस्तो मान्छेले चाहिँ घाँटीसाटी थिचेर मारे जस्तो थियो कि या त केही पिटपाट
नजिक
त्यस्तो नजिकबाट
गरे जस्तो के थियो?
नजिक हेर्नु
हेर्न पाइएन हामीलाई। अब खबर गरेको लगभग 5-10 मिनटमा यहाँ लेलेबाट आइहाल्नु भयो।
लेलेबाट आउनुभयो।
अनि हामीले पछि फोन गर्ने मान्छे चाहिँ उताबाट आउनुभयो। अनि त्यसबाट त हामीले हेर्नै पाइएन नि। अब पछि चाहिँ अनि चिन्नुहुन्छ है भनेर उतार्नु पारिदिनु भएको थियो।
हेर्नु पाउनु भएन।
अब मुखसुख पनि सबै फुटेको थियो। अब त्यसमा
चोटपटक लाग्थ्यो है मुखमा?
चोटपटक।
हजुर चोट मुख चाहिँ त्यस्तो चोट त शरीरमा पुरै निलडाम थियो।
कहाँ कहाँ चोट लाग्थ्यो, कस्तो कस्तो चोट थियो?
अनि एउटा कुइनामा चाहिँ खपै काटे जस्तो, के टोके जस्तो अब खपै थियो। अनि त्यसको पछि त अरू त थिएन, मुख चाहिँ त्यो दाँत साँत निक्लिएको थियो, यस्तो परेको थियो।
अँ
अब त्यो उनै थिएन, पुरै डढेर कचक्क भएको जस्तो, अब चाउरी परे जस्तो थियो झाडीमा थियो।
दाँत किट्या थियो है? त्यस्तो प्रहरीले जानकारी दिएअनुसार लगभग 30 देखि 35 वर्षको भन्नुभयो। तपाईँहरूले अन्दाजी गर्नुभयो कति उमेरको होला लगभग?
हामीले नि गेस गरेको चाहिँ त्यस्तै नै हो, त्यस्तै नै हो।
त्यस्तै नै हो है।
खास त्यो महिलालाई चाहिँ अब नग्न अवस्थामा देखेपछि देख्नुभयो होइन, बलात्कार गरेर त्यस्तो हत्या गरे जस्तो थियो कि कस्तो थियो, के देख्नु भएको थियो तपाईँले?
अब त्यस्तो खासै त्यसको ज्ञान भएन। अब त्यसमा अब पुरै नाङ्गै थियो। अब किन के कारणले कपडा भेटिएन, कपडा एउटा ब्रा थियो
केही पनि कपडा थिएन शरीरमा,
एउटा पनि थिएन।
माथि, एउटा थियो, अरू केही थिएन।
अरू केही थिएन।
अनि मासतिर खोज्नु जानुभयो प्रहरीहरू। अनि त्यसमा चाहिँ खै एउटा टी सर्ट र पेटीकोट कि के रहेछ मासतिर भन्दै हुनुहुन्थ्यो।
ए अलि माथि है,
हजुर, त्यति मात्रै हो, अरू त केही थाहा भएन।
जस अन्तबाट मारेर बोकेर ल्याएर त्यहाँनिर फाले जस्तो थियो कि घिसार्दै ल्याए जस्तो के थियो?
त्यो चाहिँ माथि अब मासतिरबाट घिसारेर तल ल्याए जस्तो थियो।
ए माथि वनबाट तलतिर घिसार्दै ल्याएको जस्तो थियो है।
घिसारेर जस्तो ल्याएको थियो, पत्कर सत्कर तानिएको थियो।
यो तपाईँहरूको गाउँकै कोही महिला त होइन नि होइन, आफ्नै गाउँको?
होइन होइन, यहाँको होइन,
यहाँको त अब सबैलाई पछि देखायो, कोही होइन भने
होइन
यहाँको होइन भन्नुभयो है।
होइन।
होइन
खास वरपरका कसैलाई वरपर गाउँमा जो नजिकै गाउँका हुन्छ होइन, खबर कसैले पाउनुभयो, त्यहाँ गर्नुभयो, कोहीले के भन्नुभयो?
यता अब प्रायः सबै गाउँतिरको सबै मान्छे आउनु भएको थियो। अब लगभग 3-4 बजीसम्ममा त धेरै मान्छे जम्मा भएको थियो।
सबै जम्मा भेला भएको थियो।
अब प्रहरीहरूले कुकुर सुकुर लिएर अब सबै उ गर्नुभयो। अब त्यहाँपछि त थाहा भएन। हामी पनि अब यहाँ घरमा बस्नु भएको छ, धेरै बस्नु पाउँदैन, उहाँहरूलाई निक्लिनै दिनु भएन। अनि पछि लगभग 3 बजीतिर चाहिँ हामी त्यो उतानो पारेर अब त्यसको अब चिनिएन, नचिनेपछि चाहिँ अनि हामी घरतिर।
तपाईँहरूले देखेको 10-11 बजीतिर होइन, अनि त्यसपछि प्रहरी चाहिँ 3 बजीसम्म त्यहीँ खटिराख्यो है
हजुर, खटिरहनु भयो। उहाँहरू 15-20 जनै हुनुहुन्थ्यो उहाँहरू।
है।
हजुर,
त्यो बेलासम्म प्रहरीले त्यहाँ के के गर्यो, के के अनुसन्धान गर्यो, के के देख्नुभयो तपाईँहरूले? त्यहाँ त हेर्नुभयो होला, अब आफ्नै घर नजिकै त्यस्तो देख्यो, आफैले पनि देख्यो होइन?
हेऱ्यो अब त्यस्तो अब मेन त अब मनमा डर भयो। अब किन अब आफ्नो अब बसेको ठाउँनिर यस्तो गरेर उ गऱ्यो, अब को हो के हो भन्ने त उ भइहाल्छ नि। अब मनमा धेरै चाहिँ डर भयो।
डर हो
अब एक्लो घर छ, यहाँ बस्नुपर्छ होइन, अब के होला, अब आफू नडराए नि अब
जङ्गलको बिचमा
जङ्गलको
परिवार
जङ्गल नजिकै होइन
बिचमा।
डराउँछ होइन, परिवार डराउँछ, अलिक गाह्रो भयो।
है।
हजुर,
हिजो अब दिउँसभरि चाहिँ अब तपाईँहरूको काम पनि लथालिङ्ग भयो होला त्यहीले गर्दा होइन।
हजुर हजुर,
खास अब कोही मान्छेले मारेरै फाले जस्तो त पक्कै पनि भयो होइन, मार्न चाहिँ मान्छे त्यसरी मरेर मार्न त मारेकै हो,
मान्छे मार्नु त त्यो त मारे हो,
मान्छेले मारेको हो।
मान्छे मारेकै हो है।
हजुर,
मारेकै हो।
खास किन माऱ्यो होला जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ जहाँसम्म अब त्यो विवाहितै महिला हो, पोते पनि लगाएको थियो
खै अब
ए पोते पनि लगाउनु भएको थियो है।
होइन, पोते लगाउनु भएको थियो।
पोती लगाएको छ।
त्यो शरीरमा कपडा एउटा बरा मात्रै थियो अनि
अरू त ब्रा मात्रै थियो,
हजुर,
पोते लगाउनु भएको थियो, अरू केही थिएन
पोते लगाउनु भएको थियो, बास अरू केही थिएन।
थिएन, केही थिएन।
होइन। किन माऱ्यो होला त, के शङ्का गर्नुहुन्छ त यस्तो कारणले, यस्तो के लाग्छ
शङ्का त्यही अब के भन्ने, अब केटी अब त्यत्तिकै जङ्गलमा किन आयो होइन, त्यत्तिकै अब राम्रो मान्छे त त्यत्तिकै आउँदैन होइन, केही न केही अब ऊ हुनको लागि उसको पनि केही न गल्ती होला।
त्यस्तो लाग्छ, त्यतिकै आउँदैन, एक्लै हामी।
है?
अब उनीहरूको अब के छ, अब त्यो त अब भित्री कुरा हामीलाई थाहा भएन भने,
अब भित्री कुरा त हामीलाई थाहा हुने कुरो भएन होइन,
हजुर,
तर त्यो चाहिँ अलिकति दयनीय घटनै हो त्यो चाहिँ।
दयनीय घटना थियो होइन।
हजुर,
खास अब घिसार्दै ल्याएको भन्ने कुराहरू गर्नुभयो होइन, कति लामो दूरीसम्म चाहिँ घिसारेको थियो, कति माथिदेखि कति तलसम्म घिसार्दै ल्याएको थियो?
लगभग हामीले देखेको चाहिँ त्यस्तै त्यो लास भएको 10-15 मिनट, 10-15 फिटको ऊबाट चाहिँ पत्करहरू सोरिएर आएको देखियो।
पत्थर सोरेको थियो, ठ्याक्कै मान्छेले लतारेको जस्तो थियो।
हजुर, लतारेको जस्तै थियो।
खास यस्तो घटना किन हुन्छ होला? अब नेपाली समाजमा त, हाम्रो समाजमा यस्तो घटनाहरू धेरै भइरहेछ होइन। हत्या हुने मान्छेलाई त्यो मतलबै छैन कि कसैको हत्या गरिदिनलाई मान्छेलाई डर पनि छैन, किन यस्तो हुन्छ होला? झन् यो घना जङ्गल यहाँ ल्याएर लास पनि फालिदियो, किन यस्तो हुन्छ होला? केही लाग्छ तपाईँलाई?
यो म त बहुत दुखी छु है। वास्तवमा एउटा ललितपुर जिल्लाको राजधानीसँग जोडिएको जिल्लामा यस्तो पवित्र घटना घट्नु हाम्रो दिदीबहिनीहरूमा कस्तो त्रास फैलिन्छ होला है।
एकदमै एकदमै।
हामी जबसम्म हाम्रो केटी मान्छे हुँदैन तबसम्म केटाको जन्म हुँदैन, यो कुरा सत्य हो। पृथ्वी धाङेको छ केटी मान्छेले, केटी भनेको गङ्गा हो। ऊ गङ्गालाई जहिले पनि हाम्रो केटी नै हाम्रो आमा हो, केटी नै हाम्रो श्रीमती हो, केटी नै हाम्रो छोरी हो, केटी नै हाम्रो परिवार हो। त्यसै कारणले उसलाई हामी देवी स्वरूप मान्नुपर्नेमा नेपाल जस्तो हिन्दू राष्ट्रमा यस्तो घटना घट्नु म साह्रै दुःख लागेको छ। र गभर्मेन्टसँग र यो सरकारसँग र गृहमन्त्रीसँग म व्यक्तिगत अपिल गर्छु र यो समाजको तर्फबाट सही सलामत छानबिन गरेर दियोस्। निर्मला पन्त जस्तो घटनालाई नदोहोरिने गरी नेपाल सरकारसँग म पुनः आग्रह गर्न चाहन्छु।
त्यो त्यहाँ त्योदेखि माथितिर हेर्दाखेरि अरू के के भेटियो, के के भेटायो प्रहरीले?
त्यो मासतिर चाहिँ म चाहिँ गएन होइन, त्यो
हामी गएनौँ,
प्रहरीले के के भेटायो तपाईँहरूलाई थाहा भयो होला
मासतिर त्यही उहाँले त्यही भन्नुभयो, एउटा टी सर्ट रहेछ अनि एउटा पेटीकोट रहेछ भन्नुभयो।
है?
हजुर,
लास हेर्दाखेरि हिजो भर्खरै फाले जस्तो थियो कि अलि पुरानो लास जस्तो थियो कि कस्तो थियो?
पुरानो जस्तो थियो,
3-4 दिन त्यो 2-3 दिन चाहिँ भइसकेकै हो त्यो।
2-3 दिन भइसकेको थियो है, अलिकति गले जस्तो थियो, के थियो?
हजुर, अलिकति गले जस्तो भन्दा अब अझै नाग्न पनि सक्छ, 2-3 दिन चाहिँ भएकै हो त्यो।
गले जस्तो, अझ नाग्यो होला 4-5 दिन कति
यही हप्ताभित्रै भएको घटना जस्तो
यही हप्ताभित्र
यही
थियो
भएको हो।
त्यस्तो थियो।
होइन त?
हजुर,
यस्तो घटनाहरू पछिल्लो समय धेरै हुन थालेका छन् दाइ होइन। अब नेपाली समाजमा, हाम्रो समाजमा अब मान्छेलाई केही मतलबै छैन कि कसैको हत्या गर्न डरै छैन होइन, अब मानवता हराउँदै गएको हो कि के हो,
मान्छे मार्नु हजुर,
हजुर,
अनि किन यस्तो हुन्छ होला दाइ, के लाग्छ तपाईँलाई?
यो चाहिँ यसमा चाहिँ अब मान्छेको अब घमण्ड भन्नुपर्छ यसलाई चाहिँ।
होइन, अब जे पनि गर्न सक्छु म जस्तो कोही छैन भन्ने धारणाले गर्दाखेरि चाहिँ अलिकति यस्तो हुनसक्छ।
बरु हामीले के सुन्थ्यौँ भन्दाखेरि पहिले पहिले अरू अग्रजहरूका, बुवाहरूका, बाजेहरूका कुरा सुन्दाखेरि बरु झगडा गरेपछि श्रीमान घर छाडेर हिँडिदिने, लाहोरतिर गइदिने होइन, श्रीमती घर छाडेर माइती गइदिने, कतै आफन्तकोमा गएर बसिदिने, कतै लुकेर बसिदिने, बरु गाउँ समाजमै कोही मिल्ने दिदीबहिनीको ठाउँमा बसिदिने हुन्थ्यो।
त्यस्तो हुन्थ्यो,
अहिले त कसैसँग झगडा परेपछि मान्छे नै मारिदिन्छ होइन।
मान्छे नै मारिदिने। हजुर,
यस्तो किन हुन्छ होला? पहिले र अहिले त कति धेरै फरक छ नि त होइन।
अब पहिलाकोमा अलिकति अब लाज सरम अब डर लिन्थे मान्छेले, अहिले चाहिँ अब जसरी भए नि म बच्न सक्छु भन्ने धारणा लिन्छ, तर त्यो बच्न त सक्दैन होइन।
तपाईँ पनि अलिकति बच्न सक्दैन है। अब त्यो महिला कहाँको हो के हो केही थाहा छैन होइन। तपाईँहरूले त्यत्तिकै नग्न अवस्थामा देख्नुभयो स्याउला जाँदाखेरि होइन।
पत्ता लागेन।
अब त्यत्रो दिनसम्म 2-4 दिन अगाडिको लास जस्तो देख्नुभयो, त्यो 2-4 दिन अगाडिसम्म कसैले पनि देख्नु भएन होइन। प्रहरीले तपाईँहरूसँग के के सोधपुछ गर्नुभयो हिजो, केही भन्नुभयो?
उहाँहरूले भन्नुभयो अब तपाईँहरू अब यहीँ गरिराख्ने मान्छे योभन्दा अगाडि केही यस्तो घटनाहरू देख्नुभयो, यस्तो केही थियो त भन्दा केही थिएन त्यस्तो, अब देखिया छैन। अब हामी अब काममा नहिँड्ने बेलामा त प्रायः एकचोटि त जङ्गल गइन्छ, घाँस दाउरा ल्याउनु पऱ्यो, अब त्यस्तो त देखिया छैन अहिलेसम्म। हामी एक्लै दुक्लै नै हिँड्छौँ, जङ्गल सबै घुम्छौँ होइन, अहिलेसम्म देखिया छैन।
पहिलो घटना हो यो चाहिँ, मैले देखा चाहिँ,
पहिलो घटना हो यहाँ, पहिले त यस्तो केही भएको थिएन है।
पहिला खै अलि उतापट्टितिर भयो अरे त्यस्तो भन्थे अरे, तर त्यस्तो हामीलाई त्यो
मैले देखा चाहिँ। हजुर
हुन पनि अलिक घना जङ्गल छ होइन, कोही मान्छे मारेरै फाले पनि नदेखिने अवस्था छ, त्यही भएर पनि के धेरै दिनपछि तपाईँहरूले देख्नुभयो होइन।
छैन।
हजुर
अब यस्तो घना जङ्गल भएरै भए पनि यहाँनिर टाढा हत्या गरेर यहाँ चाहिँ घना जङ्गल भएको हुनाले यहाँ ल्याएर फालेको हो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई नि जहाँसम्म लाग्छ यो चाहिँ अलिकति बाहिरतिरैबाट केही भएर आएको हो कि जस्तो देखिन्छ, तर त्यस्तो त नहुनुपर्ने हो।
हजुर
भए त अब बाटोको अब तलतिर माथि यसो फाल्नुपर्ने, त्यो त निकै मासतिरै लगेर त्यो अब उता लिएर नजानुपर्ने, यो चाहिँ यतै भएको घटना जस्तो लाग्छ।
हजुर। मास्तिर चाहिँ हुनु नपर्ने। हजुर।
त्यहाँनिरबाट ठ्याक्कै जानेर त्यो लास देख्नु भएको थियो, त्यहाँनिर अर्को गाउँमा जाने बाटो पनि रहेछ होइन, त्यहाँनिरबाट ठ्याक्कै
हजुर, यो उता अब
उता जाने
होइन।
नल्लु
उतातिरको गाउँको मान्छे चाहिँ हो कि जस्तो पनि लाग्छ लाग्दैन? उतातिर गाउँको मान्छे हो कि होइन
मलाई चाहिँ जहाँसम्म लाग्छ उतैतिरको मान्छे हो कि जस्तो लाग्छ, किनकि
है? नत्र यताबाट लिएको भएपछि यतातिर बाटो छ, यता तल फाल्नुपर्ने होइन, उता माथि छ भनेपछि उतैबाट आएको जस्तो देखियो होइन त।
तल फाल्नुपर्ने।
हो कि जस्तो देखिन्छ।
हजुर।
खास उतातिर गाउँलाई कोही चिनेको या त कसैले खबर पाउनुभयो कि पाउनु? उता गाउँमा चाहिँ
उताबाट नि मान्छेहरू आउनु भएको थियो,
मान्छे आउनुभएको
आउनु भएको थियो, कसैले पनि चिन्नु भएन?
कसैले पनि चिन्नु भएन।
चिन्नु भएन है। ठिक छ दाइ, अब तपाईँहरूले हिजो देखेपछि अलिकति डराउनु भयो होइन, नआत्तिनु होला।
हजुर।
अब तपाईँहरूले गरेको होइन होइन, देखेको हो।
होइन,
अब सेवा गर्न जाँदा अब आफ्नो घर नजिकै त्यस्तो भएपछि देखिहालिन्छ पनि होइन।
त्यही त।
जस प्रहरीले चाहिँ तपाईँले देखेको हुनाले तपाईँलाई चाहिँ के के अनुसन्धान गर्नुभयो कि गर्नु भएन, केही भन्नुभयो प्रहरीले, केही सोध्नुभयो तपाईँलाई हिजो?
अब उहाँले त के भन्नु भएन, अब यस्तो हो, अब तपाईँ अब कसरी देख्नुभयो, तपाईँहरू कहाँको मान्छे किन आउनु, अब हामी यहीँको हो, यसरी घाँस दाउरा गरिरहेको छौँ, अब यसरी दिनको हिँड्नुपर्छ, अब यस्तो हामीले गर्ने होइन, हामीलाई त डर चाहिँ भयो भन्ने कुरा नै होइन, त्यस्तो होइन, तपाईँहरूलाई त्यो सोधपुछको लागि हो, त्यस्तो डर मान्नु पर्दैन भन्नुभयो उहाँले।
हजुर।
जस तपाईँहरूलाई त्यस्तो केही भन्नु भएन होइन त?
हजुर भएन।
हजुर
ठिक छ दाइ, हामीलाई जानकारी गराइदिनु भयो त्यसको लागि धन्यवाद भन्छु होइन। यहाँसम्म आयौँ बिहानै होइन, तपाईँहरूले अलिक काम छाड्दा छाड्दै काम मेला जाँदा जाँदै अलिकति रोकिनु भयो होइन। देखेको हुनाले तपाईँहरूलाई सोध्न खोजेको, अन्यथा नलिदिनु होला होइन। अन्तिममा छौँ, अन्तिममा त्यो लासको बारेमा केही भन्न चाहनुहुन्छ र केही भन्न मन लाग्छ भने चाहिँ भन्नुहोस् है।
अब भन्नु त के छ, अब कसैको छोरी चेली होला, अब उसको नि बालबच्चा होला, अब बिहे भइसकेको छ, अब राम्रो कारणले हो कि नराम्रो कारणले त्यो त अब उनीहरूलाई नै थाहा होला होइन।
हजुर हजुर
जे होस् अब जे भएर राम्रो, त्यसको चाहिँ अब सही छानबिन भएर सही तरिकाले त्यसको अपराध चाहिँ फेला परे राम्रो।
हजुर हजुर।
पक्कै पनि तपाईँ पनि के भन्न चाहनुहुन्छ दाइ? त्यही नै हो होइन त?
त्यति नै हो, त्यति नै हो।
पक्कै पनि दर्शकबिन, पछिल्लो समय हाम्रो समाजमा यस्ता धेरै घटनाहरू हुन थालेका छन्। झन् हाम्री चेलीहरू पछिल्लो समय बलात्कार हुने, हत्या हुने होइन, मान्छेलाई मतलबै छैन, कसैको हत्या गरिदिनलाई डरै छैन, यस्तो किन हुन्छ होला? पक्कै पनि त्यो दिदीको पनि लास अब नग्न अवस्थामा फेला पर्यो। अलिकति नग्न अवस्थामा फेला परेको हुनाले जो कोही मान्छेले पनि अन्दाजी गर्छ कि बलात्कारपछि हत्या भयो होला भनेर। पक्कै पनि हामीले पनि त्यही आशंका गरेका छौँ हो कि भनेर, तर कन्फर्म त कसलाई पनि थाहा छ र पक्कै पनि अनुसन्धान प्रहरीले गरिसकेपछि थाहा हुन्छ होला, पोस्टमार्टम रिपोर्टले के बताउँछ त्यो थाहा हुन्छ होला। प्रहरीले यति बेला सो लासलाई चाहिँ पोस्टमार्टमका लागि पठाइसकेको भन्ने जानकारी आएको छ, प्रहरीले हामीलाई जानकारी दिएको छ। भनेपछि अरू अनुसन्धान चाहिँ भइरहेको छ। अब को हुनुहुन्छ के हुनुहुन्छ भन्ने कुराहरू चाहिँ नाम केही पनि खुलेको छैन, उमेर कति हो खुलेको छैन। प्रहरीले अन्दाजी र दाईहरूले अन्दाजी गर्नुभएको छ कि त्यही 30 देखि 35 वर्षको उमेरको महिला हुनुहुन्छ कि भनेर अन्दाजी गर्नुभएको छ। पक्कै पनि जो हुनुहुन्छ उहाँको आफन्त छिट्टै फेला पर्नुहुन्छ होला र जो अपराधी हो जसले उहाँको हत्या गरेर त्यसरी फाल्यो पक्कै पनि उसलाई कारबाही हुन्छ होला, त्यही आशा गरौँ। जो हत्यारा हो उसलाई चाहिँ कारबाही हुनु पनि पर्छ। पक्कै पनि प्रहरीले यसलाई निकै गम्भीरतापूर्वक अनुसन्धान गरोस् र जो हत्यारा हो त्यसलाई कारबाहीको भागीदार बनाओस्, त्यही अनुरोध गर्न चाहन्छु। र दर्शकवृन्द, तपाईँले हेरिरहनु भएको छ भनेपछि यो भिडियो जति सक्यो सेयर गर्नुहोला र प्रहरी प्रशासन समक्ष अलिकति दबाब होस् र प्रहरी प्रशासनले अलिकति ध्यान दियोस् भनेर जति सक्यो सेयर गर्नुहोला र उहाँको आफन्त कहाँ पुगोस्, उहाँको आफन्तले चिन्नुहोस् भनेर पनि तपाईँले पक्कै पनि यो भिडियो सेयर गर्नुपर्ने हुन्छ। र भिडियो हेरिसकेपछि के कस्तो लाग्यो, तपाईँको आफ्नो मनमा लागेका कुराहरू कमेन्ट मार्फत पनि पक्कै पनि व्यक्त गर्न सक्नुहुनेछ।